नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ गर्वको कुरा भनौँ या दुःखको कुरा भनौँ, हाम्रो नेपाली टिमले आज चाहिँ वर्ल्ड कपमा जुन देशबाट चाहिँ क्रिकेटको उत्पत्ति भएको छ ती देशसँग चाहिँ खेलियो र खेलेको मात्र होइन, एक समय यस्तो लाग्थ्यो कि आज चाहिँ नेपालले सायद इङ्ल्यान्डलाई हराएर छोड्छ, तर इङ्ल्यान्डले चाहिँ आजको म्याच चाहिँ बढी होइन 4 रनले चाहिँ जितेको छ। तर यो जित कतिको महँगो परेको छ इङ्ल्यान्डलाई, त्यो इङ्ल्यान्डलाई नै थाहा होला, किनकि जब जब चाहिँ लास्ट ओभरमा बल फाल्थ्यो स्याम कर्नले, हरेक बल पछि चाहिँ डिस्कसन हुन्थ्यो कि अगाडिको बल अब कसरी फाल्ने, कुन तरिकाले फाल्ने, कहाँ फाल्ने, हरेक किसिमको चाहिँ डिस्कसन हुँदै थियो। भनेपछि आजको जित चाहिँ जति महत्त्वपूर्ण इङ्ल्यान्डको लागि भएन, त्योभन्दा बढी महत्त्वपूर्ण नेपालको हार भयो। भनेपछि जति चर्चा चाहिँ इङ्ल्यान्डको जितको हुँदैन, त्योभन्दा बढी चर्चा आज नेपालको हारको हुनेछ, किनकि नेपालले चाहिँ राम्रो गेम गरेको छ। आज नेपालले सबैको चाहिँ मन जितेको छ। तर एउटा कुरा चाहिँ म अवश्य भन्छु, यदि चाहिँ हाम्रो कप्तान रोहित पौडेलले चाहिँ अलि फास्ट खेलेको भए, जसरी चाहिँ 34 बलमा चाहिँ 39 रन बनायो, यदि त्यसको सट्टा चाहिँ 34 बलमा 50 रन बनाइदिएको भए आजको म्याच चाहिँ नेपालले इजिली चाहिँ जित्थ्यो। र अब चाहिँ हामी म्याचको कुरा गर्छौँ भने पहिला चाहिँ इङ्ल्यान्डले ब्याटिङ गरेर 20 ओभरमा चाहिँ 7 विकेटको क्षतिमा 184 रन बनाएको थियो। जस अन्तर्गत हामी कुरा गर्छौँ भने जस बटलरले चाहिँ 17 बलमा 26 रन बनाएको थियो भने ज्याकोब ब्रेथेलले चाहिँ 35 बलमा चाहिँ 55 रन बनाएको थियो भने हेरी बुकले चाहिँ 32 बलमा चाहिँ 53 रन बनाएको थियो र will ज्याक्सले चाहिँ 18 बलमा चाहिँ 39 रन बनाएको थियो। र शेर मल्लले चाहिँ 1 विकेट लिएको भने दिपेन्द्र सिंह ऐरीले 2 विकेट र नन्दन यादवले चाहिँ 2 विकेट लिएको छ भने सन्दीप लामिछानेले चाहिँ 1 विकेट लिएको छ। र लास्टमा आएर चाहिँ शेर मल्ललाई चाहिँ धेरै नै रन खर्चेको थियो। त्यो कुरा पनि हामीले चाहिँ थाहा राख्नुपर्छ। र नेपालको लागि हामी कुरा गर्छौँ भने नेपालले चाहिँ आजको गेम एकदम उत्कृष्ट गेम देखाएको छ नेपालले। भनेपछि आज चाहिँ जति चर्चा इङ्ल्यान्डको जितको हुँदैन, त्योभन्दा बढी चाहिँ चर्चा नेपालको हारको हुनेछ, किनकि नेपालले चाहिँ पुरै फाइट गरेको छ र हेराएको छ कि नेपालको क्रिकेट कमजोर छैन, नेपालले चाहिँ क्रिकेटमा कतिको राइज गरेको छ। योभन्दा अघिको वर्ल्ड कपमा चाहिँ साउथ अफ्रिकासँग चाहिँ 1 रनले हारेको थियो र आज चाहिँ नेपालले 185 रनको टार्गेट पछ्याउँदा चाहिँ 4 रनले चाहिँ मात्र हारेको छ। र आज चाहिँ कुशल भुर्तेलले चाहिँ राम्रो ब्याटिङ गरेको थियो, 17 बलमा चाहिँ 29 रन बनाएको थियो भने रोहित पौडेलले चाहिँ 34 बलमा चाहिँ 39 रन बनाएको थियो। र जहाँ मलाई लाग्छ कि 34 बलमा चाहिँ कमसेकम 45-50 रन चाहिँ रोहित पौडेलले चाहिँ बनाउनु पर्थ्यो। रोहित पौडेलको चाहिँ ब्याटिङ अलि चाहिँ स्लो भयो। दिपेन्द्र सिंह ऐरीले चाहिँ राम्रो खेलेको छ। दिपेन्द्र सिंह ऐरीले चाहिँ 29 बलमा चाहिँ 44 रन बनाएको छ भने आरिफ शेखले चाहिँ 8 बलमा 10 रन बनाएको छ। र आरिफ शेखले पनि सायद एक दुईवटा अझै चाहिँ 4 अथवा 6 हानिदिएको भए राम्रो हुन्थ्यो नेपालको लागि। र सबभन्दा बढी महत्त्वपूर्ण र विस्फोटक ब्याटिङ चाहिँ आज नेपालको तर्फबाट चाहिँ लोकेश बमले गरेको छ। लोकेश बमले चाहिँ आज विस्फोटक ब्याटिङ गर्दै चाहिँ 20 बलमा चाहिँ 39 रन बनायो, जसमा चाहिँ 2वटा सिक्सर हानेको छ भने 4वटा चाहिँ 4 हानेको छ। र एक समय यस्तो लाग्थ्यो कि आजको म्याच चाहिँ नेपालले अवश्य नै जित्नेछ, तर नेपालले हारे पनि नेपाललाई चाहिँ चिन्ता मान्नु पर्दैन, किनकि अझै चाहिँ 3वटा गेम बाँकी छ। यदि नेपालले चाहिँ राम्रोसँग खेल्यो भने नेपालले चाहिँ सुपर 8मा चाहिँ अहिले पनि क्वालिफाई गर्न सक्छ, किनकि अब चाहिँ गेम जस्तै अब सबभन्दा ठुलो टिम भनेको चाहिँ अब आउने खेलमा नेपालको लागि वेस्ट इन्डिज रहेको छ र वेस्ट इन्डिजलाई चाहिँ नेपालले हराएको टिम हो। त्यसैले चाहिँ नेपालले राम्रोसँग गेम गर्छ भने नेपालले चाहिँ आउने दिनमा चाहिँ जित्नेछ। र नेपालका फ्यान्सहरूको लागि हुन त हारेको छ, दुःख छ, तर चाहिँ यति चाहिँ म्याच्योर तरिकाले चाहिँ आजको गेम नेपालले देखाएको छ, जसमा चाहिँ नेपाली फ्यान्सहरूलाई खुसी हुने धेरै नै ठाउँ रहेको छ, किनकि 185 रनको टार्गेट कुनै सानोतिनो टार्गेट होइन, यो धेरै नै ठुलो टार्गेट हो एउटा नेपाल जस्तो क्रिकेटको लागि। तर पनि नेपालले चाहिँ टफ फाइट गरेको छ इङ्ल्यान्डसँग र 4 रनले चाहिँ मात्र चाहिँ नेपालले आजको म्याच हारेको छ। र इङ्ल्यान्डलाई पनि आजको म्याच खेलेपछि थाहा भएको होला कि नेपाल क्रिकेट चाहिँ कतिको राइज गरेको छ भन्ने कुरा। र हामी आशा गर्न सक्छौँ कि आउने दिनमा चाहिँ नेपालले योभन्दा पनि राम्रोसँग चाहिँ म्याच खेलेर चाहिँ नेपाललाई सुपर 8मा चाहिँ पुर्याउन सक्छ।